जय मसीह। र सबैजना खुसी हुनुहुन्छ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र फेरि हामी यसरी है आजको दिन भेट्न सकेका छौँ, सङ्गति गर्न सकेका छौँ। अनि हाम्रो सिक्किम पेलिङ न हाम्रो आदरणीय भाइ नेत्रलाई पनि हामी जोरजोरले ताली बजाएर स्वागत गर्नेछौँ। उहाँ हामीसँग धेरै पहिलादेखि चिनाजाना हुनुहुन्छ अनि उहाँ अस्तिको आइतबार पनि आउनुभएको थियो, म थिइनँ र फेरि है पेलिङबाट यहाँ सेवकाई है एटेन्ड गर्न आइराख्नु भएको छ र एकदम भाइलाई स्वागत छ। हुन्छ, हामी चाँडो गरिकन हामी परमेश्वरको वचन बोल्नेछौँ, किनभने आज हाम्रो प्रभु भोज पनि छ अनि आमाहरू पनि रियाङमा जानुहुँदैछ त्यो भाइ डानियललाई भेट्नको निम्ति। अनि ऊ प्राय लगभग अन्तिम अवस्थातिरै छ, अन्तिम अवस्थातिर नै छ ऊ। अनि साथसाथै हाम्रो पनि 2 बजी कालिम्पोङमा मिटिङ छ र त्यसले गर्दाखेरि हामी छिटो छिटो है परमेश्वरको वचन सुनेर प्रभु भोज लिएर यहाँबाट हामी विसर्जन हुनेछौँ। र आउनुहोस् हामी आजको वचनको शीर्षक चाहिँ मैले गड्स टाइमिङ, परमेश्वरको समय भनेर ल्याएको छु। परमेश्वरको समय है, यो एउटा साँच्ची नै है कष्टदायी समयबाट हामी गइराखेका छौँ र संसारको अवस्थाहरू कष्टदायी छ है। अनि हेर्दाखेरि अब सबै कुरो नर्मल जस्तो देखिए तापनि है प्राय धेरै समस्याहरू छ, धेरै किसिमको समस्याहरूबाट भएर चाहिँ आज संसारको विश्वको मानिसहरू गइराखेको छ र है आज यो बिच यो समयमा पनि, यो एउटा कष्टको समयमा है आज कतिचोटि परमेश्वरले हाम्रो प्रार्थना सुन्नु भएन जस्तो हामीलाई लाग्छ है। कतिचोटि हाम्रो प्रार्थना परमेश्वरले सुन्नु हुँदैन जस्तो लाग्छ है। को कसलाई त्यस्तो लाग्छ? कोही कोही बेला यसो हात उठाउनुहोस् त, सिन्सियरली हात उठाउनुहोस् त। कोही बेला त खै हाम्रो प्रार्थना त सुनाइ पनि हुँदैन रहेछ भन्ने कसलाई लाग्छ भन्नुहोस् न। नढाँटी उठाउनुहोस् त हात। तपाईँले ढाँटेको त परमेश्वरलाई थाहा छैन। कोही बेला किन मेरो प्रार्थना चाहिँ सुनाइ नभएको जस्तो लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? हात उठाउनु चाहिँ के भएको छ? हात उठाउनुहोस् त। कोही बेला होइन त्यस्तो लाग्छ नि होइन। र तर पनि किनभनेदेखि चाहिँ हामी इमिडिएटली तुरन्तै हाम्रो जीवनमा परिवर्तनहरू हामीले चाहेको जस्तो चेन्जहरू आउँदैन है। अनि त्यसैले गर्दाखेरि हामी कोही बेला डिसपोइन्टेड हुन्छौँ, हामी दुखित हुन्छौँ है। तर त्यस्तो होइन है, त्यस्तो होइन। हाम्रो परमेश्वरसँगको सम्बन्धले चाहिँ आज हामीलाई जस्तै प्रार्थनाको उत्तर आए पनि नआए पनि आज परमेश्वरसँगको मेरो सम्बन्ध चाहिँ घनिष्ठ छ भनेदेखि चाहिँ आज मेरो हृदयमा चाहिँ आज परमेश्वरको एउटा निश्चयता, परमेश्वरले गर्नु नै हुन्छ भन्ने एउटा निश्चयता, एउटा विश्वास, एउटा भरोसा चाहिँ ममा बसेकै हुन्छ है। चाहे ढिलो होस् चाहे छिटो होस् है, आज भनेको जस्तो समयमा चाहिँ आज तपाईँको जीवनमा आज है उत्तरहरू आएन भने पनि एउटा एसुरेन्स भन्ने, कन्फिडेन्स भन्ने कुरा चाहिँ हाम्रो मनमा भइ नै राख्छ है। अनि त्यसैले गर्दाखेरि चाहिँ पहिलो यूहन्ना 3:20 भन्छ, जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। आमेन, हालेलुया। यहाँ बताएको छ कि हाम्रो हृदयले हामीलाई दोष दिन्छ कोही बेला है, यो ठिक छैन, यो आज मेरो इच्छा अनुसार भएको छैन, यस्तो छैन त्यस्तो छैन भन्ने कुराहरू चाहिँ आज हृदयले हामीलाई दोष दिन सक्छ, हाम्रो हृदयले हामीलाई दोष दिन सक्छ। तर हामी जान्दछौँ हाम्रो हृदयभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ उहाँले चाहिँ सब कुरो जान्नुहुन्छ। गड नोस एभ्रिथिङ है, परमेश्वरले सबै कुरो जान्नुहुन्छ र सबै कुरा चाहिँ परमेश्वरको नियन्त्रणभित्र छ। हालेलुया।
परमेश्वरको नियन्त्रणभित्र छ। अनि त्यसैले गर्दाखेरि चाहिँ म एक दुईवटा पदहरू म है दिन चाहन्छु। परमेश्वरको समय चाहिँ के हो, किन, कसरी भन्ने कुराहरू म बताउन चाहन्छु। पहिलो पद चाहिँ म है दोस्रो पत्रुस 3:8 अनि 9मा म पढ्दैछु। त्यहाँनिर लेखेको छ, परमेश्वर चाहिँ है यहाँनिर लेखिएको छ, तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष चाहिँ एक दिन हो जस्तै हो। परमेश्वरको है आज लागि चाहिँ हाम्रो लागि है 1000 वर्ष लाग्ला, तर परमेश्वरको लागि है त्यो 1000 दिन त्यो चाहिँ एक दिन जस्तै हो। मतलब मान्छेलाई 1000 दिन लाग्ने काम चाहिँ परमेश्वरले एक दिनमा गर्नुहुन्छ। आमेन। अनि आज हामीलाई एक दिन लाग्ने समय चाहिँ परमेश्वरको लागि 1000 वर्ष जस्तो पनि हुनसक्छ है। त्यो चाहिँ परमेश्वरको क्यालकुलेसन भयो, परमेश्वरको टाइमिङ भयो। अनि अर्को ठाउँ 9मा चाहिँ यस्तो लेखिएको छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूसित धैर्यवान हुनुहुन्छ। र यहाँनिर लेखिएको छ कि परमेश्वरले आफ्नो प्रतिज्ञा है, प्रतिज्ञाको बारेमा चाहिँ कतिजनाले चाहिँ अब ढिलो भइराखेको छ, हुनु सक्दैन भन्ने कुरा पनि गर्छ है। तर परमेश्वरले चाहिँ कहिले पनि ढिलो गर्नुहुन्न, सबै कुरो चाहिँ उहाँको समयमा गर्नुहुन्छ। तपाईँको जीवनमा आज तपाईँले प्रभु है, तपाईँले आज तपाईँको जीवनमा जस्तो समयहरू तपाईँले बिताइराख्नु भएको छ, त्यो समय चाहिँ परमेश्वरले तोकेको समय हो। तपाईँले प्रभु पाउने समय, कतिजनाले भन्ने गर्छ, आहा मैले पहिल्यै प्रभु पाएको भए त है सायद अब कति राम्रो हुन्थ्यो होला, मैले कति वर्ष मेरो जीवनहरू मैले फालेँ, खेरो फालेँ, पहिल्यै मैले प्रभुलाई चिन्नु पर्थ्यो, प्रभुलाई मैले पहिल्यै पाउनु पर्थ्यो भनेर भन्छ नि है। त्यो चाहिँ एउटा भनाइ मात्रै हो, त्यो चाहिँ एउटा सोचाइ मात्रै हो। किनभने हाम्रो जीवनमा चाहिँ परमेश्वरको समय छ। हालेलुया। अनि तपाईँले जुन समय प्रभु पाउनुभयो त्यही समय परमेश्वरको समय हो, परमेश्वरको उद्धारको समय हो। त्यसै कारण तपाईँले अब बितेको दिनको, बितेको समयको तपाईँले के गर्नु भएन, त्यसको तपाईँले फिक्री गर्नु भएन। मेरो जीवनमा मैले जुन समयमा प्रभु पाएँ त्यो नै मेरो लागि चाहिँ परमेश्वरको एउटा एपोइन्टेड टाइम, परमेश्वरले मेरो जीवनमा उद्धारको लागि नियुक्ति गर्नुभएको समयहरू। तपाईँको जीवनमा पनि परमेश्वरले आज नियुक्ति गरेको समयमा तपाईँले प्रभु पाउनु भएको छैन। ढिलो पनि होइन, छिटो पनि होइन। परमेश्वरले चाहिँ ढिलो पनि गर्नुहुन्न, छिटो पनि गर्नुहुन्न। प्रभु येशू ख्रीष्ट पनि यो संसारमा चाहिँ बाइबलले भन्छ, in the fullness of time, समय जब पाक्यो उद्धारको निम्ति, मान्छेको लागि है, मानव जातिको उद्धारको निम्ति जब समय पाक्यो, when the time है वाज इन इट्स फुलनेस भनेको छ। गलाती 4:4 त्यहाँ पढ्यो भने समयको पूर्णतामा प्रभु येशू पनि है समयको पूर्णतामा आउनुभयो। अगाडि पनि होइन, पछाडि पनि होइन, साह्रै ढिलै पनि होइन, साह्रै छिटै पनि होइन, तर ठिक समयमा, ताकि उहाँले चाहिँ आज पुरानो नियम अनि नयाँ नियम दुवैलाई चाहिँ बचाउन सकोस्। मानव युगको ठिक आज उचित समयमा। अनि परमेश्वरले पनि तपाईँ र मेरो जीवनमा चाहिँ उचित समयमा काम गर्नुहुन्छ। मेरो लागि ढिलो भइराखेको जस्तो होला, अनि मेरो हृदयले मलाई दोष देला है, यो चाहिँ ढिलो भयो, अब तेरो जीवनमा अस्ति नै यो हुनुपर्ने थियो, त्यो हुनुपर्थ्यो, तेरो परिवारमा यस्तो हुनुपर्थ्यो, पहिला नै हामीले यस्तो गर्नुपर्थ्यो, पहिला नै हामीले यस्तो सोच्नु पर्थ्यो भनेर कतिचोटि हामी के गरिबस्छौँ, त्यो कुराहरूको गन्थन गरिबस्छौँ। पहिला हामीले सोचेनौँ, पहिला हामीले गरेनौँ, अनि अहिले यस्तो उस्तो भनेर सोचिरहन्छौँ। तर एउटा कुरा याद गर्नुहोस् है, तपाईँको जीवनको सबै कुरालाई नियन्त्रणमा चाहिँ परमेश्वरले राख्नुभएको छ। हालेलुया, हालेलुया। त्यसै कारण परमेश्वरको समयमा सबै कुरो ठिक भएर जान्छ।
अनि यहाँ बताएको छ कि तर कोही पनि नष्ट नहोस् भनेर चाहिँ उहाँ चाहिँ धैर्यवान हुनुहुन्छ। प्रभु आज किन आइहाल्नु भएको छैन, प्रभु आयो भने त ठिकै हुन्थ्यो नि, ढुक्कै हुन्थ्यो नि भनेर कतिजनाले भन्ने गर्छ। त कतिजनाले चाहिँ अहिले चाहिँ नआओस् है प्रभु, मेरो त अब यो गर्नु छ, त्यो गर्नु छ, छोराछोरी बिहा गर्नु छ, नोकरी गर्नु छ, आधा घर बनाइसकेको छैन, यो छ त्यो छ, हेन तेन भनेर कतिजनालाई त्यस्तो सोचाइ होला है, त्यस्तो सोचाइहरू होला। तर कतिलाई चाहिँ प्रभु आइहाल्यो भने ढुक्कै हुन्थ्यो नि भनेर हामी सोच्छौँ। तर बाइबलले चाहिँ भन्छ कि आज उहाँ चाहिँ धैर्यवान हुनुहुन्छ अनि कोही पनि नाश नहोस्, अझै पनि मान्छेले मौका पाओस्। यो पेन्डेमिकको समयहरूमा अझै पनि मान्छेले सुसमाचार सुन्न सकोस्, अझै पनि मान्छेले विश्वास गर्न सकोस्। यो समय परमेश्वरले आज मानिसहरूलाई दिनुभएको छ। अनि उहाँले यो चाहनुहुन्न कि कोही पनि नष्ट नहोस्, कोही पनि नरक नजाओस्, अनन्तको मृत्यु नहोस् भन्नु चाहेर चाहिँ प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ लगत्तै भइहालेको छैन। He is waiting patiently. उहाँले धैर्य धारण गरेर पर्खिराख्नु भएको छ। र अर्को कुरा हामी के हेर्छौँ भनेदेखि सबै कुरा परमेश्वरले नै निर्देशन गर्नुहुन्छ। आमेन, हालेलुया। परमेश्वरले नै निर्देशन, He is the director. जस्तो अब यो मिनिस्ट्रीको होइन फाउन्डर, पास्टर अनि मिनिस्ट्री चर्चको म डाइरेक्टर भएँ, अनि मैले यति टाइममा हुनुपर्छ, यति टाइममा यो गर्नुपर्छ, यति टाइममा यो गर्नुपर्छ भनेर चाहिँ I have to direct. डाइरेक्टरको काम चाहिँ डाइरेक्ट गर्ने, निर्देशन गर्ने। त्यसै गरिकन हाम्रो जीवनको डाइरेक्टर हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया भन्नु पनि तपाईँलाई कस्तो गाह्रो परेको, च्यापु लक भएको जस्तो भइरहेछ त। हालेलुया भन्नु हामी कहिले पनि के गर्नु हुँदैन, थाक्नु हुँदैन। किनभने स्वर्गमा त 24 आवर्स हालेलुया भनेको भनेकै भनेको भनेको 24 घन्टा भनेको छ। अनि तपाईँलाई यहाँ हालेलुया हेर्नुहोस्, अरू संसारको कुनै भाषा जाँदैन स्वर्गमा, अरू संसारको कुनै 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 जातपात केही जाँदैन। र स्वर्गमा हालेलुया भन्ने शब्द र आमिन भन्ने शब्द चाहिँ निरन्तर 24 घन्टा भइरहेको छ। अनि संसारमै आज हालेलुया भन्नु फेल खायो भने त्यहाँ चाहिँ हालेलुया जसले भन्दैन नि, त्यो हालेलुया राम्रोसँग भन्दैन, तिनीहरूलाई पछाडि पठाइदिन्छ। बाइबलमा त कुनै पदमा लेखेको छैन, तर म आफै भनिदिएको, म आफै जोडजाड पारेर भनेको। तर हालेलुया र आमिन भन्ने शब्द चाहिँ यूहन्नाले देखेको प्रकाशमा स्वर्गको सिंहासन र स्वर्गमा है 24 धर्मगुरुहरूले त्यहाँनिर गरिरहेको है त्यहाँनिर बताएको छ। त्यसैले हालेलुया भन्नु चाहिँ तपाईँ नहिचकिचाउनुहोस्। समय एक दिन आउँछ हालेलुया भन्नु पनि पाउँदैन। कति मण्डलीमा आमेन हालेलुया भन्दैन, जे भन्छ पास्टरले भन्छ, अरू कतिले भन्दैन है। अनि ठुलो छुटकारा ल्याउँछ हाम्रो जीवनमा हालेलुया भन्दा। आमेन भनेको चाहिँ वचनले जे भन्छ चाहिँ त्यस्तै मलाई होस् भनेको। हालेलुया। वचनले जे भन्दैछ त्यस्तै मलाई होस्, त्यस्तै होस् भनेको आमेन भनेको चाहिँ। अनि त्यसैले गर्दाखेरि चाहिँ भन्नु चाहिँ तपाईँले न के अरे हिचकिचाउनुहोस्। र यहाँ बताएको छ परमेश्वरले नै निर्देशन गर्नुहुन्छ। मानिसले आफ्नो हृदयमा आफ्नो चाँजो मिलाउँछ, मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ है, विभिन्न किसिमको चाँजोहरू मिलाउँछ है, तर परमप्रभुले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। आमेन, हालेलुया। परमप्रभुले नै त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ। परमेश्वरले नै आज तपाईँ कहाँ हिँड्नुपर्छ, कहाँ चल्नुपर्छ, कहाँ पुग्नुपर्छ है, तपाईँको जीवनको कुन कुन गोरेटोमा हिँड्नुपर्छ, कहिले तपाईँको जीवनमा उज्यालो आउँछ, कहिले तपाईँको जीवनमा अँध्यारो आउँछ, कहिले तपाईँको जीवनमा उकाली आउँछ, कहिले तपाईँको जीवनमा ओह्राली आउँछ, कहिले तपाईँको जीवनमा आज के अरे हरियाली आउँछ, कहिले तपाईँको जीवनमा सुक्खा रुखाको समय आउँछ, त्यो सबै कदमहरू चाहिँ परमेश्वरले निर्धारण गर्नुहुन्छ। अनि रुखा सुक्खाको समयबाट पनि भएर हामी जानुपर्छ। रुखा सुक्खाको ड्राइनेस भन्छ नि, एउटा सुन्तलाको रुखलाई तपाईँले हेर्नुहोस्, एउटा समयमा तपाईँले सुन्तला लटरम्मै फलिएको हरियो पहेँलै पहेँलो सुन्तला भएको है, अब यतातिर त्यति साह्रो देखिँदैन, तर कति ठाउँतिर हामी जान्छौँ जहाँ सुन्तलाको खेतीहरू हुन्छ। लटरम्मै यहाँ माथि तकलिङतिर सोरेङतिर गयो भने लटरम्मै सुन्तला फलेर चाहिँ नि अब त्यो सुन्तलाको त कति भ्याल्यु हुन्छ होइन। सुन्तला नाम पनि सुनको ताला हो, सुनको ताला। अनि अब सुन भनेपछि त्यसको कति महत्त्व छ। तर त्यो सुन्तलाको रुखको यस्तो जब अप्रेल मार्चहरू हुन्छ त्यति बेला तपाईँले त्यो सुन्तलाको रुखलाई तपाईँले हेर्नुभयो भने हावाले पत्ताहरू सबै झरेको हुन्छ र त्यो रुख चाहिँ नाङ्गै भएर बसेको हुन्छ। अनि त्यति बेला चाहिँ कसैले त्यो फल फलेको बेलामा जसरी त्यो रुखलाई हेर्छ नि, त्यसरी कसैले कहिले पनि त्यसलाई हेर्दैन। त्यो सुन्तलाको रुख छ कि छैन मान्छेलाई याद पनि हुँदैन, त्यसको अस्तित्व पनि हुँदैन। तर त्यो रुख चाहिँ मरेको छैन। हालेलुया। त्यसमा जीवन छ। हालेलुया। त्यसले आज खालि ऋतु फेर्दैछ। त्यसले के फेर्दैछ? ऋतु फेर्दैछ। जीवनमा धेरै किसिमको ऋतुहरू आउँछ, त्यो ऋतुहरूको निम्ति हामी तयारी हुनुपर्छ। अनि परमेश्वरले हामीलाई त्यो ऋतुहरूबाट भएर लानुहुन्छ। सधैँ खुसियाली र हरियालीको ऋतु हुँदैन। कोही बेला ड्राइनेस, कोही बेला सुक्खा रुखा, कोही बेला उजाड हुने स्थानहरू आउँछ। मरुभूमिमाबाट भएर हिँड्नुपर्छ हामी, विल्डरनेस। तर त्यसको मतलब हाम्रो अस्तित्व मर्यो होइन, हाम्रो अस्तित्व सकियो होइन। त्यसको मतलब त्यसले हामीलाई हरियालीको निम्ति तयार गरिराखेको छ। त्यसले हामीलाई आज जीवनमा आउने आशिषहरूको निम्ति तयार गरिराखेको छ। अनि तपाईँको जीवनमा जब समस्या, स्थिति, परिस्थिति आउँछ, त्यति बेला चाहिँ आज हामी गन गन गर्ने, दोष दिने, अरूलाई के के भन्ने, यसले गर्दा त्यसले गर्दा भन्नेको सट्टामा चाहिँ आज तपाईँ र मैले प्रभुलाई जे होस् म यो अवस्थाबाट भएर जान परे तापनि प्रभु तपाईँलाई धन्यवाद भन्नु सक्नुपर्छ। आमेन, हालेलुया। अब यो अवस्थाबाट भएर म जानेछु, किनभने परमेश्वरले हाम्रो अगाडि चाहिँ है एउटा आशिषको समयहरू, हरियालीको समयहरू तयार गरिराख्नु भएको हुन्छ। त्यसै कारण मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ, तर परमप्रभुले नै त्यसको कामहरूको निर्धारण गर्नुहुन्छ। आमेन। त्यसको कदमहरूको निर्धारण गर्नुहुन्छ, किनभने सबै कुराको लागि समय छ। सबैजनाले भन्नुहोस् त, सबै कुराको लागि समय छ। छेउको साथीलाई भन्नुहोस् त, सबै कुराको लागि समय छ है। हालेलुया। अब त्यो चाहिँ म उपदेशकको 3:1 जानेछु। 3:1 पढ्दैछु। सबै कुराको लागि समय छ, आकाशमुनि सबै क्रियाकलापको लागि बेला छ है। सबै कुराको लागि समय छ। आकाशमुनि जे पनि कुराहरू छ त्यसको क्रियाकलाप छ, त्यसको समय छ। जन्मने एउटा समय छ, नानीहरू जन्मिन्छ, हामी जन्म्यौँ। म अब 53 पुगेँ, हाम्रो एल्डर बाउ कति 68, हजुर 65 है। अनि हाम्रो आन्टी कति पुग्नुभयो? 70 पुग्न आँट्यो है। गर्दा चाहिँ हाम्रो चर्चमा सबभन्दा बुजुर्ग चाहिँ है हाम्रो आन्टी हुनुहुँदो रहेछ। हामी जोडले ताली बजाइदिउँ न आन्टीको लागि। अनि आमा दिदी बहिनीबाट उहाँ है एउटा बुजुर्ग हुनु पनि परमेश्वरको आशिष हो। आमेन। अनि दाजुभाइहरूबाट चाहिँ हाम्रो एल्डर बाउ है 65, 65 भन्दा अरू कोही हुनुहुन्छ यहाँ? पछाडि कोही छ है? सबै मसिनो मसिनो ह्यान्डसमहरू मात्रै छ है। त जे होस् एल्डर बाउ पनि ह्यान्डसमै हुनुहुन्छ। कोही कोही बेला चाहिँ बेनी हिन जस्तो भइराखेको हुन्छ, सेतो कपाल भएर है। अनि सेतो कपालको बारेमा पनि बाइबलमा बताएको छ, त्यो चाहिँ गौरव हो भनेको छ। आमेन, हालेलुया। र एल्डर बाउको लागि पनि हामी ताली बजाइदिउँ। र जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, सबै है। तपाईँहरूलाई एउटा खबर होइन, माबट आन्टीको बारेमा तपाईँले सुन्नुभएको थियो कि थिएन है? उहाँ चाहिँ एउटा एजुकेसनिस्ट, फिलेन्थ्रोपिस्ट, सिलगढीमा एउटा स्कुल नहुँदा उहाँले स्कुल सुरु गरेको माबट स्कुल भन्ने सुन्नुभएको होला। उहाँ हिजो 9:30 बजी चाहिँ प्रभुमा सुत्नुभयो है। र भोलि चाहिँ फ्युनरल कालिम्पोङमा छ उहाँको, र उहाँको परिवार मण्डलीको लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला है। उहाँ एउटा सुत्ने समय, मर्ने समय छ, रोप्ने एउटा समय छ। सबैजनाले रोप्नुपर्छ। तपाईँले जे रोप्छ त्यो फल्छ। तपाईँले जीवनमा असल कुराहरू रोप्नु भएको छ भने त्यो फल्छ। तपाईँले कसैलाई दया गर्नुभएको छ भने दया फल्छ। तपाईँले कसैको जिन्दगीलाई सम्हालिदिनु भएको छ भने परमेश्वरले तपाईँको जीवनलाई सम्हाल्नुहुन्छ। गलाती 6:7 भन्छ, धोकामा नपर, परमेश्वर ठट्टा चाहिँ गर्ने योग्यको हुनुहुन्न। ठट्टामा हामी लिनु सक्दैनौँ। तिमीले जे रोप्छौ त्यसैको कटनी गर्छौ। आत्मामा रोप्यौ भने आत्मामै कटनी गर्छौ, शरीरमा रोप्यौ भने शरीरमा। अस्ति मैले आत्मा र शरीरको कुरा गर्दै थिएँ। शरीरको कुरा मात्रै तपाईँले रोपिरहनुहोस्, शरीरकै कुरा फल्छ। तर आत्माको कुरा तपाईँले रोप्नुभयो भने आत्मामा फल्छ। आमेन, हालेलुया। त्यसैले गर्दा रोप्ने एउटा समय छ। तपाईँले के रोप्नु हुँदैछ अहिलेसम्म? के रोप्नु हुँदैछ? असल कुराहरू, राम्रो कुराहरू, क्षमाको कुराहरू, दयाको कुराहरू, आशिषको कुराहरू के रोप्नु हुँदैछ है? What are you sowing? What are you investing? के लगानी गर्नु हुँदैछ? अनि रोप्ने एउटा समय छ, अनि उखेल्ने एउटा समय। रोप्यो, फल्यो, अनि एक दिन त त्यसलाई अङ्ग्रेजीमा चाहिँ अपरुट भनेको छ। अपरुट भनेको चाहिँ जराइसँग उखाल्नु भनेको छ। रोप्यो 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 रोप्यो, एउटा समय थियो ल्याएर खोजेर रोप्ने, एक दिन के हुन्छ त्यसलाई निकालेर जराइसँग निकालेर फ्याँक्ने समय आउँछ। जराइसम्म है निकालेर फ्याँक्ने समय आउँछ। मार्ने एउटा समय छ, निको पार्ने एउटा समय। मार्ने एउटा समय छ, निको पार्ने एउटा समय। अनि त्यसैले गर्दाखेरि चाहिँ यहाँनिर बताएको छ कि है एउटा मर्ने के हो, मर्नै मर्ने। अब यहाँ मार्नु भनेको हत्या गर्नु होइन, बन्दुकले गोली हानेर मार्नु, तलवारले काटेर मार्नु, खुकुरीले हिर्काएर मार्नु, त्यो चाहिँ एउटा हिंसा हत्याको कुरा हो। तर मार्नु चाहिँ आज कतिचोटि हाम्रो मुखले, हाम्रो शब्दले मार्छौँ। त्यसै कारण हामी के बोल्दैछौँ ध्यान दिनुपर्छ। हामीले के बोल्छौँ त्यो हामीले ध्यान दिनुपर्छ। हरेक व्यर्थको कुराहरू जो मानिसहरूले गर्छ त्यसको एक दिन लेखा दिनुपर्छ। हरेक व्यर्थको कुराहरू जो मानिसहरूले गर्छन् है एक दिन त्यसको लेखा दिनुपर्छ। असल मानिसको असल ढुकुटीबाट असलै कुरा निस्किन्छ। मत्ती सायद 12:35-34 तपाईँले पढ्यो भने त्यहाँ लेखिएको छ, असल मानिसको असल ढुकुटीबाट असलै कुरा निस्किन्छ, दुष्ट मानिसको दुष्ट ढुकुटीबाट दुष्टै कुरा निस्किन्छ। अब दुष्ट कुराहरू चाहिँ यो ढुकुटीमा दुष्ट कुरा थुपारेको छ भने त्यही निस्किन्छ। साह्रो गाह्रो अप्ठ्यारो स्थितिमा के निस्किन्छ तपाईँको मुखबाट? के निस्किन्छ? त्यो 2015 सालमा भूकम्प आउँदाखेरि माथि के अरे एउटा चन्द्रसेवा भन्ने पास्टर हुनुहुन्छ है, उहाँको एउटा चन्द्रमहल भन्ने चाहिँ म्युजिक दोकान छ, त्यहाँ धेरै पास्टरहरू बसिरहेको थियो अरे त्यो भुइँचालो आउँदा। भरे त गडङ डङ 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 पुरा हल्लिन थालेपछि त एक दुईजना पास्टरले, एकजना पास्टरले त विष्णु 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 भनेर है, त्यो यसरी हल्लाउँदाखेरि चाहिँ निस्केको के हो त, हल्लाउँदाखेरि चाहिँ निस्केको है। अर्कोले चाहिँ राम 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 भन्यो अरे। अन्त आज यहाँभित्र के छ? आपत्ति विपत्तिमा पोखाउँदाखेरि चाहिँ के निस्किन्छ? तपाईँले कस्तो कुराहरू हाल्नु भएको छ? सरापी पठाउँछ कि होइन? मुखले सरापी मरोस् पो भनी पठाउँछ कि होइन? अनि त्यसले गर्दाखेरि चाहिँ आज एउटा यहाँनिर यहाँ मार्ने समय, वचनले मार्ने समय, मान्छेलाई बोलेर क्या घोच्ने समय। बरु दुई तीन थप्पड हिर्कायो भने त्यो थप्पडको गुँज चाहिँ है बिर्सिन्छ होला, तर मुखले भनेको कुरा, मुखले मान्छेलाई घोचेर भनेको कुरा चाहिँ मान्छेले कहिले पनि बिर्सिँदैन। त्यो हतपत हिल हुँदैन, चङ्गाइ हुँदैन। त्यसैले गर्दाखेरि आज हामी होसियार हुनुपर्छ, होसियार भएर बोल्नुपर्छ है। आज हामी वचन सुनाउने मान्छेहरूको के भनेको छ भने शिक्षा दिनेहरूको दण्ड चाहिँ अझै बेसी हुन्छ। तपाईँले के बोल्नु हुँदैछ, के भन्नु हुँदैछ, कस्तो वचन तपाईँले सुनाउनु हुँदैछ, मान्छेलाई एन्करेज हुन्छ कि, उत्साह हुन्छ कि, मान्छेलाई आज ढारस मिल्छ कि, मान्छेलाई सान्त्वना हुन्छ कि, तपाईँको वचनले आज घोचेर ढालेर चेप्टाएर नेप्टाएर राम्रै सिधा आएको मान्छे सेवा सकिसकेपछि त घोप्टो परेर जाँदैछ, के भयो तिमीलाई भनेको त आज त वचनले भेट्यो नि त ढाड खुम्चिने गरी। अनि त्यसैले गर्दाखेरि आज हामीले एन्करेज गर्नु, मान्छेलाई प्रेरणा दिनु, मान्छेलाई उत्साह दिनु। मान्छेको आफ्नो आफ्नो जिन्दगी छ र त्यो जिन्दगी एउटा व्यक्तिगत जिन्दगी छ, ऊ आफ्नो निर्णय अनुसार जिउँछ र हामीले त्यो उनीहरूको व्यक्तिगत जीवनमा हामीले हस्तक्षेप गरिरहनु पनि पर्दैन। हाम्रो काम चाहिँ परमेश्वरको वचन ठिकसँग सुनाउने हो। कतिचोटि म चाहिँ सम्झाइरहँदिनँ, म वचनबाटै बोल्छु। त्यहाँबाट बुझ्यो भने बुझ्यो, बुझेन भने मैले के गर्नु, होइन? बुझ्यो भने बुझ्यो, त्यहाँबाट बुझेन भने मैले के गर्नु? अब कति मान्छेको आफ्नो जिन्दगी छ, आफ्नो बोली छ, आफ्नो जति वचन सुन्दा पनि, जति आज सुनाउँदा पनि, जति शिक्षा दिँदा पनि त्यो मान्छे जस्तोको तस्तै हो। कति मान्छे चेन्जै हुँदैन, not at all. वचन पढ्ने मान्छे, प्रार्थना गर्ने मान्छे, उपास बस्ने मान्छे त परिवर्तन हुन्छ नि। सेवा सङ्गति आउने मान्छे त परिवर्तन हुन्छ नि। लङ रन, अब एउटा लामो दौडमा त मान्छे परिवर्तन हुनुपर्छ। त परिवर्तन भएन भने त we are not responsible. उसले सुनिहालेको छ वचन, हामीले वचन बताइदिइहालेको छौँ, त्यहाँबाट पनि उसको जीवनमा परिवर्तन आउँदैन भने चाहिँ he is responsible. त्यसै कारण चाहिँ एउटा समय मार्ने छ, एउटा समय निको पार्ने, एउटा समय भत्काउने, एउटा समय चाहिँ बनाउने। भत्काउने पनि समय छ। नयाँ घर बनाउनु पर्यो भने पुरानो सबै भत्काउनुपर्छ हो। हाम्रो त्यहाँ पुरानो किचन थियो, सबै भत्कायो पुरानो। अब यसलाई नभत्काउ, यसैको माथि बनाऊ भन्नुभएको छैन है। तर एउटा समय थियो, त्यो घर पनि जुन भत्कायो हामीले होइन, त्यो घर पनि नयाँ लाग्थ्यो हामीलाई। अनि भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ। सम्बन्धहरू आज बनाएर जोड्नु बहुत समय लाग्छ, तर भत्काउन एकछिन मात्रै हो। तपाईँको मुखको बोलीले, वचनले, एटिट्युडले, व्यवहारले नै भत्किन्छ। कति मान्छे त जिन्दगीभरको लागि टाढिन्छ, कहिले फर्केर आउँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा भत्काउने समय छ अनि बनाउने समय। भत्काएन भने बनाउनु सक्दैन। अनि अर्को कुरा चाहिँ यहाँ बताएको छ कि रुने एउटा समय छ अनि हाँस्ने अर्को समय। जिन्दगीमा कतिचोटि हो, कतिचोटि रुनुपर्छ। सजिलो हुँदैन हाम्रो जिन्दगीमा, रुएन भने हुँदैन। शोक चाहिँ हाम्रो लागि असल छ भनेको छ बाइबलले। समटाइम्स शोकमा बस्नु पनि हाम्रो लागि महत्त्वपूर्ण छ। शोकमा बस्नु, उपदेशकको लेखकले भन्छ होइन, शोकको घरमा जानु चाहिँ भोजको घरमा जानुभन्दा चाहिँ उत्तम हो। सरो, एउटा दुःखमा भएर जानु, पीर मर्कामा भएर जानु, त्यसले जहिले पनि हामीलाई प्रभुको नजिक लान्छ जब शोक भन्ने कुरा आउँछ। त्यसैले हामीले त्यो शोकको समयमा है हामीले दुःख मान्नु हुँदैन, प्रभुलाई धन्यवाद दिनुपर्छ। शोकबाट भएर मान्छे जान्छ है, दुःखबाट। अनि रुने समय छ। अनि परमेश्वरले रुनु जान्नेले मात्रै हाँस्नु जान्दछ कि मान्छे कोही बेला दिल खोलेर हाँस्छ नि, आहा गरेर, अनि त्यो बेसी मजाले एकदम खुसी भएर हाँस्ने मान्छे चाहिँ बेसी रुँदै पनि छ भने तपाईँले विचार गर्नुहोस्। जो एकदम मजाले हाँस्छ नि त्यो मान्छे एक्लै रुँदैछ भन्ने कुरा पनि तपाईँले विचार गर्नुहोस्। मान्छेको दुईटा जिन्दगी हुन्छ, एउटा पर्दाको अगाडिको जीवन हुन्छ मान्छेको अगाडि, अर्को पर्दाको पछाडिको जीवन हुन्छ। त्यो पर्दाको पछाडिको जीवन चाहिँ कसैले पनि देख्दैन, पर्दाको अगाडिको चाहिँ देख्छ, हाँसिरहेको ठिकै छ, हालेलुया, प्रेज the lord, जय मसीह, हे हे हे, ठिकै छ, खुसी लाग्यो, आ आ गर्छ, तर पर्दा पछाडि रुइराखेको हुन्छ। विभिन्न शोक र कष्ट, दुःख, आपत्ति, विपत्ति, अभाव, घटी कमी, खाँचोबाट भएर जाँदै गरेको हुन्छ। त्यो मान्छेको दुईटा साइड हुन्छ। है, जो मान्छेले है दिल खोलेर रुन्छ त्यो मान्छे दिल खोलेर हाँस्नु सक्छ। उसले हाँस्नुको अर्थ बुझेको हुन्छ। रुँदै नरुने मान्छे हाँस्नु सक्दैन, अनि हाँस्दै नहाँस्ने मान्छे रुनु सक्दैन। यो एउटा जिन्दगीको है आज परमेश्वरले हाम्रो लागि रुनु आँसु किन बनाउनु भयो? त्यो प्यास काट्दा मात्रै तरतर चुन्नुको लागि हो? धुवा लाग्दा मात्रै तरतर चुन्नुको लागि हो? होइन। आँसु त आँसु बगाऊ भनेको छ बाइबलले हामीलाई। यीशु पनि रुनुभयो भनेको छ। जब लाजरस मरेको खबर सुन्नुभयो अनि लाजरसलाई बिउताउनु जानु हुँदै थियो है, अनि उहाँलाई त त्यो रुने कारणै छैन। अब त्यसलाई त बिउताउँदैछु, त्यो मरेकोलाई त म त जिउँदो बनाउनु जाँदैछु, म रुने काम त छैन। तर त्यहाँ गएर उसको दुईटा दिदी बहिनी मार्था र मरियम यति साह्रो शोकित देखे। अनि प्रभु येशू ख्रीष्ट मार्था र मरियाको घरसँग एकदम क्लोजली एट्याच हुनुहुन्थ्यो। बेला बेलामा थकाइ मार्नु, बेला बेलामा चिया खानु, बेला बेलामा सेवा सङ्गति गर्दाखेरि त्यो दिदी बहिनीले प्रभुको सेवा टहल गर्छ। अर्को ठाउँ पनि मार्था र मरियाको कुरा गरिएको छ। मरियम यीशुको छेउमा बसेर कुरा सुनिराख्ने, मार्था चाहिँ यो भएन त्यो भएन, कति मार्थाहरू हुन्छ क्या हो। प्रभुको दासहरू आउँदाखेरि घरमा नबसेर चिया पकाइरहन्छ, कुनै के बनाइरहन्छ, के के बनाइरहन्छ। प्रभुको दास आएपछि छेउमा बसेर सुन्नुपर्छ, चिया पनि पकाएर दिनुपर्छ है, चिया पनि पकाएर दिनुपर्छ, तर भुलेको भुलेको गर्नु हुँदैन है। प्रभुको त्यहाँनिर हामी देख्छौँ मरियम र मार्था, अनि त्यति साह्रो he was so close. अनि मार्थाले मरियाको विषयमा प्रभुलाई पनि पोल पनि सुनाउँछ क्या। That means they were so close क्या त। त्यसको मतलब उनीहरू यति नजिक थियो। हेर्नुहोस् न हौ, मरियम त प्रभु यसलाई पठाइदिनुहोस् न, हेर्नु म एक्लै यहाँ काम गरेको गरेको छ भनेर चाहिँ प्रभुसँग अब त्यति क्लोज। अनि त्यो दिदी र बहिनी शोकित भएको देखेर अनि लाजरसलाई चाहिँ अति नै माया गर्नुहुन्थ्यो प्रभुले, आफ्नै भाइ जस्तै। अनि लाजरस है त्यसो हुँदाखेरि प्रभु पनि रुनुभयो भनेको छ, यीशु रुनुभयो भनेको छ। रुनेहरूसँग रुव भनेको छ, विलाप गर्नेहरूसँग विलाप गर। अनि हाम्रो जीवनमा कोही बेला विलाप गर्ने समय आउँछ, रुने समय आउँछ। सजिलो कसैको पनि जिन्दगी छैन। तपाईँले बाहिरबाट हेर्दा मात्रै सजिलो हो, तपाईँले बाहिरबाट हेर्दा मात्रै मजा हो, पराहरूलाई त क्या मजा भनेर कुरा गर्नुहुन्छ नि। तपाईँले उनीहरूको जुत्ता देखेको छैन, खालि मोजा मात्रै देखिरहेछ हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाइबलले भन्छ है, एउटा समय चाहिँ शोक गर्ने समय छ, एउटा नाच्ने समय। हालेलुया। कोही बेला हामी नाची पनि हाल्छौँ, आमेन है। चर्चमा यसो के के हुँदाखेरि, बिहा बटुल हुँदाखेरि आमा दिदीबहिनीहरू नाचिहाल्छ हो। अब आमा दिदीबहिनीलाई बेसी रुनु पनि उनीहरूलाई नै हुन्छ, नाच्ने पनि उनीहरूकै हुन्छ, सबै कुरा उनीहरूकै हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ यहाँ भनेको छ एउटा रुने समय छ, एउटा हाँस्ने समय छ, ढुङ्गा छर्ने समय छ, ढुङ्गा बटुल्ने समय छ। ढुङ्गा फ्याँक्दे चाहिँदैन भने पर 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 फ्याँकिदियो, आहा यो वाल बनाउनुपर्छ लु त भने फेरि त्यही ढुङ्गाहरू कहाँ कहाँ फ्याँकेको छ बटुलेर ल्यायो है। फ्याँकेको कुरा पनि एक दिन काम लाग्छ। तपाईँले कहिले पनि नसोच्नुहोस्, आ यो अब चाहिँदैन हामीलाई, काम लाग्दैन, बेकार भनेर चाहिँ कुनै कुरा कुनै मान्छेलाई तपाईँले नसोच्नुहोस्। एक दिन त्यही मान्छे तपाईँको लागि ठुलो सहायता हुन्छ। त्यही मान्छे त्यसैले मान्छेलाई हुँदा नै सबै समय चाहिँ हुँदा नै आदर गर्नु, इज्जत गर्नु, भेट्नु हो। बाउआमा हुँदा नै जानु, भेट्नु, माया गर्नु, वास्ता गर्नु, फिक्री गर्नु। मरिसकेर त्यो क्रोकोडाइल टियर, त्यो मरिसकेर त्यो मगरमच्छको आँसु चुहाएर हुँदैन है। सबै कुरो समयमा नै हामीले गर्नुपर्छ। आदर गर्ने समय समयमा नै गर्नुपर्छ, इज्जत गर्ने समय समयमै गर्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ बताएको छ है, शोक गर्ने एउटा समय, नाच्ने समय, ढुङ्गा छर्ने एउटा समय, बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ, अलग रहने एउटा समय है। अँगाल्ने पनि समय छ। अब यत्रो 6 महिनाको लकडाउन हुँदाखेरि होइन, हामीले भेट्नु पनि पाएनौँ, आफ्नो छोराछोरीलाई आफ्नो भन्नु पनि पाएनौँ, अँगालो मार्नु पनि पाएनौँ। त्योभन्दा अगाडि कति समय थियो कसैलाई गएर अँगालो मार्नुपर्ने, कति ठुलो है थियो। अनि लकडाउनले हामीलाई थुप्रै कुरा समय सिकाएको छ। र यस्तो समय चाहिँ यो त जस्ट कास्टिङ मात्रै हो। र आउने दिनहरूमा मान्छेलाई आज जुन किसिमको एउटा कन्सपिरेसी छ, षड्यन्त्र छ, त्यसले मान्छेलाई चाहिँ अलग गर्ने, अलग अलग रहने र उनीहरूलाई एउटा सेल्फिस लाइफ बिताउने आज के अरे एउटा न्यू वर्ल्ड अर्डर अनुसार चाहिँ त्यस्तो सिस्टमहरू आउँदैछ। कसैलाई कसैको पर्वाह हुँदैन, उसलाई डाइरेक्ट गभर्मेन्टले कन्ट्रोल गर्ने त्यस्तो समय आउँदैछ। अब भ्याक्सिनेसन लाउँदैछ, भ्याक्सिनेसन सुरु भयो हो। अनि त्यो भ्याक्सिनेसनसँग नै एउटा डिजिटल क्युआर कोड दिँदैछ। सायद त्यो हातमा लगाइहाल्दैन होला, तर त्यो क्युआर कोडले चाहिँ के गर्दो रहेछ भने तपाईँ कहाँ छ, के गर्दै डल्लै तपाईँको चाहिँ त्यसले चाहिँ त्यो ट्रेसिङ आउट, जस्तो तपाईँले गुगल पे, फोन पेहरू तपाईँले गर्नुभएको छ कि छैन है। गुगल पेमा चाहिँ त्यो दोकानमा पनि गुगल पे भनेर लेखेको हुन्छ, अनि तपाईँको फोनले चाहिँ यसो गऱ्यो भने क्युआर कोड त्यहाँ यस्तो ऊ हुन्छ, अनि तपाईँको पेमेन्ट त्यहीँ भइहाल्छ। तपाईँले कहीँ पैसा पठाउनु पऱ्यो भने गुगलबाट नै भइहाल्छ। अनि त्यो क्युआर कोड चाहिँ तपाईँलाई भ्याक्सिनेसनसँग दिन्छ, अनि त्यसले चाहिँ तपाईँलाई ट्रेस गर्छ, वेयर are you, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दैछ, तपाईँलाई ट्रेस गर्छ। अनि यो भ्याक्सिनेसनको समय यति साह्रो नजिक आइसक्यो। हिजो अस्ति पनि प्रधानमन्त्रीले भन्यो, मोदीले भन्यो, प्रत्येक भारतवासीलाई मैले भ्याक्सिनेसन लाउने योजना बनाएको छु। अनि यो चाहिँ फोर्सफुली गराउँछ, फोर्सफुली गराउँछ यो भ्याक्सिनेसन। भ्याक्सिनेसन लगाउनु मानेन भने तपाईँ कतिवटा कुराहरूबाट वञ्चित हुन्छ, तपाईँलाई डिस्क्रिमिनेट गर्छ। अब यो गाउँमा सबले भ्याक्सिनेसन लगायो, तपाईँले लाउनु मानेन भने सबै गाउँलेहरूले तपाईँलाई औँल्याउँछ, छुवाछुतको कुरा आउँछ त्यसमा। अब यसले भ्याक्सिनेसन लगाएन, यसकोबाट सर्छ होला रोग, नभएको रोग। अनि त्यस्तो समयहरू आउँदैछ प्रिय हो। अनि तपाईँले कहिले पनि आफ्नो जिन्दगीलाई हल्का चाहिँ नसम्झिनुहोस् है, त्यस्तो समयहरू आउँदैछ। म त अब भनेको भनेको गर्छु, मलाई त के जस्तो पनि लाग्दैन। पक्रेर लगे पनि लैजाओस्, जेसुकै गरोस्, सत्य कुरा भन्नै पर्छ। हाम्रो लागि त्यस्तो समयहरू, डरलाग्दो समयहरू आउँदैछ। क्युआर कोड लास्टमा अन्तिममा चाहिँ हातमै लाउँछ। कति ठाउँतिर लगाइसक्यो, न्युजिल्यान्डतिर, स्विडेनतिर, अस्ट्रेलियातिर लगाइसक्यो चिप है। अनि त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो टिस्टामा अब कहिले आउँछ होला हेन तेन नसोच्नुहोस्, यति छिटो आउँछ, यति छिटो आउँछ। अब मोबाइल फोनहरू आजभन्दा 10 वर्ष अगाडि के थियो, अहिले हेर्नुहोस् त 10 वर्षमा 5G फोनहरू उहीँ सिटी सेन्टरतिर आइसक्यो, यहीँ कालिम्पोङमै 5G phone आइसक्यो। अब 5G network आउन लाग्यो। अब त्यो नेटवर्कले पनि कति मान्छे मर्छ होला, कति मर्छ त्यसको रेडिएसनले। अनि जति मान्छे मरे पनि कोरोनाले मऱ्यो भनिदिन्छ। त्यसै कारण हामीसँग धेरै समय छैन, यो समय हुँदैन हामीले गर्नुपर्ने कुराहरू हो है। अँगाल्ने एउटा समय छ र यति बेला मान्छेलाई भेट्ने, सेवा गर्ने, सङ्गति गर्ने, राम्रो कुरा बोल्ने, क्षमा दिने, अब मनमुटाउ ठासाक ठुसुक त हुन्छ नि, मान्छे हो, घरमा एउटा परिवारमा त बाउ आमा छोराछोरीमा त कोही बेला छोरा ठुस्किन्छ, कोही बेला बाउ ठुस्किन्छ, कोही बेला आमा ठुस्किन्छ, घरि कोही बेला बुहारी ठुस्किन्छ, घरि सासू ठुस्किन्छ। ठासक र ठुसुक जेसुकै भए भने पनि प्रार्थनाको वेदी बनाएर त्यहाँ आएर मिलिहाल्नुपर्छ। आमेन। सासू उठायो बुहारी छोड्यो भने हुँदैन, बुहारी लग्यो सासू त घरमै, त्यस्तो हुनु हुँदैन। हामी सबै उठाइनुपर्छ। आमेन। हुन्छ, मान्छे हो, एकदम मान्छे हो, ठस्का ठुस्की यताउता हुन्छ, नो प्रब्लम, त्यो भयङ्कर ठुलो कुरा होइन है। तर पनि हामी वेदीभित्र आउन सक्नुपर्छ, वेदीभित्र हामी आउन सक्नुपर्छ। त्यसैले गर्दाखेरि एउटा राख्ने समय छ र फाल्ने एउटा समय। चेपेर राख्यो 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 राख्यो, अन्त कुन दिन तपाईँले के गर्नुहुन्छ, घर सफा गर्दा ए यो त काम लाग्ने, के गर्नु, फ्याँकिदिउँ है, फ्याँकिदिउँ। पहिला त अब त्यो चिज कस्तो राम्रो थियो, त्यो नभई नहुने होइन, फाल्ने समय छ। अनि यहाँनिर एउटा समय छ है, च्यात्ने एउटा समय छ, झर्की झर च्यात्ने क्या, नानी जन्मिने बेलामा कोही बेला सिरकको खोल च्यातेर, कुनै के च्यातेर है, अब हाम्रो समयमा त त्यस्तो के केहरू थिएन है, च्यात्यो च्यात्यो च्यात्यो, एक दिन त्यो च्यातेको सबै सिलाउने समय आउँछ। मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ, अनि बोल्ने एउटा समय छ। जब बोल्ने समय छ बोल्नुपर्छ। कति मान्छे चाहिँ बोल्ने ठाउँमा बोल्दैन, नबोल्ने ठाउँमा चाहिँ बोलिबस्छ। अनि चुप लाग्ने पनि एउटा समय छ। कसैले केही भन्यो भने अब तपाईँले पनि भनी पठायो भने चाहिँ त्यहाँ चाहिँ काँड हाना हान्नुहुन्छ, तिर हाना हान्नुहुन्छ है। अनि बरु चुप लागेर बसौँ, चुप लागेर सहौँ, समय आउँछ है, समय आउँछ। जसले जे बोलेको छ त्यसको कटनी त्यसले खानेछ, त्यसले चाहिँ गर्नेछ। त्यसैले चुप लाग्ने समय छ। प्रभु येशू ख्रीष्ट चुप लाग्नु नभएको भए, सायद बोल्नु भएको भए क्रुसमा जानु सक्नुहुन्थेन। उहाँको लक्ष्य र उद्देश्य क्रुसमा जानु थियो, त्यसै कारण उहाँ बोल्नु भएन। त्यो महापुरोहितको नोकरले यीशुलाई एक झापड हिर्कायो, बोल्दैनस्, त्यो महापुरोहितसँग बोल्दैनस्। प्रभु त्यहाँ बोल्नु जानुभएको होइन, उहाँ बलिदान हुन जानुभएको। उहाँको क्रुसमा जो जाने उद्देश्य छ त्यसबाट चाहिँ उहाँ नहट्नुको लागि। अनि सबैले सम्झ्यो यीशु हार्यो, शारीरिक रूपले यीशु हार्यो, एउटा त्यागिएको मान्छे, एउटा है छोडिएको मान्छे, एउटा बिचरा वेदनामा परेको मान्छे, एउटा अपराधी जस्तै उहाँ जानुभयो। तर चुप लागेर चाहिँ प्रभु येशू ख्रीष्टले सबैभन्दा ठुलो युद्ध जितिराख्नु भएको थियो। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यी हुनुहुन्छ होला नि, हालेलुया। कतै पुग्नु भएको छैन होला। यहोशू अनि त्यो यरीहोको पर्खालको वरिपरि चाहिँ 7 दिनसम्म यहोशूले त्यो मानिसहरूलाई के भने, एक शब्द बोल्लास्। यरीहोको पर्खालको वरिपरि 7 दिनसम्म एउटा मान्छेले एउटा शब्द पनि निकाल्नु पाएन। तपाईँलाई अहिले 2 घन्टा चुप लागेर बस भन्नुभयो भने कस्तो हुन्छ? एकछिन चुप लागेर बस, अब यो वचन सुन्दा चुप लागेरै बस्नु पर्यो नि है, कस्तो साह्रो पर्छ होइन? बाहिर निस्क्यो भने आमामामामामा त्यो 2 घन्टाको चाहिँ निकाल्छ हो। त्यो 7 दिनसम्म तिनीहरू बोलेन भनेको छ। युद्ध चाहिँ नबोलेर जित्ने युद्ध। अनि सातौँ दिनमा चाहिँ जब सबै मिलेर त्यो 7 दिनसम्म नबोलेको त्यो शक्ति निकालेर चाहिँ कराउँदाखेरि चाहिँ यरीहोको पर्खाल चाहिँ घर्लाम गुर्लुम ढल्यो। हालेलुया। अनि जिन्दगीमा कतिचोटि हाम्रो युद्धहरू चाहिँ हामी चुप लागेर जित्नुपर्छ। कसले त्यसले यस्तो भने यस्तो भने, अब त्यो वाक्कै हुन्छ, त्यसले यस्तो भने रे, उसले यस्तो भने रे, गरेको गरेको हुन्छ। अनि त्यसले चाहिँ प्रब्लम सल्भ हुँदैन। कतिचोटि चाहिँ यहाँ बाइबलले भन्छ हामीलाई चुप लाग्नु, किप क्वाइट, बी क्वाइट। तपाईँलाई एकदम मन दुख्यो भने पनि क्वाइट, तपाईँलाई एकदम ठेस लाग्यो भने पनि क्वाइट, तपाईँलाई एकदम रिस उठ्यो भने पनि क्वाइट, चुप। आफैले भन्छ चुप लाग भन्नु पऱ्यो है। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा समय चाहिँ बोल्ने समय छ, अनि बोल्ने समयमा बोल न, भन्ने समयमा भन न। जब बोल्ने समय आउँछ बोल्दैन मान्छे, चुप। तपाईँको के छ विचार गरिबस्छ, मलाई ठिकै छ भन्छ।
निस्केर गइसकेपछि चाहिँ आ ठिक लागेको थिएन नि मलाई भन्छ। हुँदैन। समयमा जब बोल्ने समय आउँछ बोल्नुपर्छ। जब समय आउँछ त्यो निस्केर जानु हुँदैन, बोल्ने समयमा बोल्नुपर्छ। बोल न भनेको बेलामा बोल्नुपर्छ है। त्यसैले गर्दाखेरि यहाँ बताएको छ, एउटा प्रेम गर्ने एउटा समय छ, घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ, मेलमिलाप गर्ने एउटा समय। त्यसै कारण चाहिँ आजको निम्ति है आज नै हामी जिउँ। बाइबलले त्यसै भन्छ। हितोपदेश 27:1 भन्छ, do not boast about tomorrow, भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्ला भन्ने तँलाई थाहा हुँदैन। भोलिको धाक नलगा, आजको जीवन आज नै जिउ। आमेन। आजको जीवन आज ठिकसँग जिउ, राम्रोसँग जिउँ, मेलमिलापमा जिउँ, प्रेममा जिउँ, क्षमा गरेर जिउँ। आजको दिन आज नै हामी त्यसलाई के गरौँ, आज नै हो जस्तो गरेर हामी जिउँ। भोलि हामी केही भन्नु सक्दैनौँ, नोबडी नोस। बाइबलले के भन्छ भनेदेखि फलाना जग्गामा जाउँला, यता त्यो गरौँला, यसो गरौँला, बिजनेस गरौँला, यो गरौँला भनेर नभन भनेको छ। परम प्रभुको इच्छा भए त्यो जग्गामा म जानेछु भन भनेको छ। परम प्रभुको इच्छा भए म फलानालाई गएर भेट्नेछु, परम प्रभुको इच्छा भए म त्यहाँ गएर त्यसरी बिजनेस गर्नेछु भनेर चाहिँ प्रभुको इच्छामा सबै कुरा राख भनेको छ। किनभने हाम्रो लागि परमेश्वरले यसरी सुन्दर समय बनाउनु भएको छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा है, तपाईँ र मेरो जीवनमा परमेश्वरले उहाँको समयमा काम गर्नुहुन्छ। आमेन, हालेलुया। हुन्छ, प्रभुलाई हामी धन्यवाद दिनेछौँ र यो वचनको समय म यहीँ राख्नेछु।